नमस्कार सम्पूर्णमा, म नुर। आज हामीले फेरि पनि एउटा लघुकथा ल्याएर आएको छौँ, साथमा कार्टुन पनि छ। हेरेर अनि सुनेर साथ दिनुहोला।
लघुकथा दाइको चाहना। धर्मेन्द्र सधैँ दाइबाट लुकेर हिँड्थ्यो, तर आज दाई एक्कासी उसको अगाडि देखिए। दाइलाई देख्न साथै ऊ तर्स्यो। दाइलाई ढोग्न खोज्यो। नढोग मलाई। दाई पछि हटे अनि रिसाएर कट्किँदै भने, अब आइन्दा मलाई तेरो अनुहार नदेखाएस्। उनले मलाई पनि रिसाएर हेरे अनि फटाफट घरतिर गए। धर्मेन्द्रले रिसाएर लामो लामो श्वास फेर्दै भन्यो, साला नपाउनु श्रीमती यसले नै पाएको छ यार। मेरो बारे अनेक थरी सुनाएर यसको कान भरेको होला नि यार। दुइटै लाउने स्वास्नीलाई खुकुरीले काटिदिन मन लाग्छ। मलाई मेरो मोबाइल याद आयो। गोजी छामे, गोजीमा थिएन। लौ, उसैको घरमा पो बिर्सेर आएछु। धर्मेन्द्रलाई मोबाइल छुटेको बारे भने, त पनि यार जा छिटो गएर ल्याएर आइज, रिसाएर भन्यो। उसको घरमा जाने मन नहुँदा नहुँदै पनि जानु पर्यो। मोबाइल लिन उसको घर गएँ। दाई कुर्सीमा बसेको थिए। उनको आँखामा आँसु थियो। भाउजू दाईको छेउमा उभिएको थिइन्। दाईको काँधमा हात राखेको थिइन्। भन्दै थिइन्, भाइसँग यतिका समयपछि भेट भएको, भेट हुने बित्तिकै झपार्नु हुँदैन थियो। सुध्रिएको हेर्न चाहनुहुन्छ होइन र? गाली गरेर हुन्न के? त्यसो गर्नुले उहाँ हामीबाट झन् टाढिने अनि त्यस्तै मान्छेको सङ्गत ज्यादा गरेर झन् धेरै बिग्रन सक्नुहुन्छ। आँसु पुछ्दै दाइले भने, बिहान बिहानै पनि गाँजा खाएर आँखा रातै बनाएको थियो। त्यही ट्यापे केटासँग सङ्गत गर्न छोडेको रहेनछ। पारो तातेर आयो, झपारे। तर अहिले त किन गाली गरेछु भइरहेछ। कति मन दुखाएको छ होला।
लघुकथा यतिमै सिद्धिएको छ। कमेन्टमा सुझाव प्रतिक्रिया दिनुहोस् है।